भइसक्यो हामीले सूचना दिएको, त्यही पनि उहाँहरूले अटेर गरे भएर यो झिकिदिन थाल्यो। यो अरब ब्याङ्कदेखिको वडा नम्बर 7 नारायणटारसम्म र जोरपाटीदेखि सुन्दरसम्म यही जान्छ पहिला, अनि भित्रको बाटो हामी सुरुवात गर्छ। अटेर गर्नेलाई कारवाही पनि हुन्छ, भएन भने नगर प्रहरी लगायत जनप्रतिनिधि भएर हामी झिक्छौँ।
हामीले सूचनामा जारी गरेका कुराहरू पुरा भएन भने यो डोजरले चाहिँ हामी भत्काउने कार्यक्रम छ। तर भत्काउने भन्दा पनि व्यवस्थापन गर्ने हो, हामीले व्यवस्थापनमा लागेको छौँ।
यो नक्सा विपरीत बनेको हुनाले अनाधिकृत रूपमा बनेको हुनाले भत्काउने हो। जहाँसम्म घर हो त्यहाँभन्दा तपाईँ अगाडि राख्न पाउँदैन। त्यस कारणले यो धमाधम सबै भत्किँदैछ, काम अगाडि बढिराखेको छ।
मापदण्ड विपरीत र अतिक्रमित गरिएका संरचना हटाउने, बोर्डहरू हटाउने जुन कार्य गरिरहेको छ त्यसको बारेमा के बताइदिनुहोस् न।
भुवनेश्वर नगरपालिकाले एउटा राम्रो सहरको लागि जुन कल्पना गरेको थियो त्यही अनुसारको यो होर्डिङ बोर्डहरू माथिबाट पानी पाइपहरू खसालेको यो हामीले आज 7 दिन भयो म्याद दिएको। धेरैले मलाई लाग्छ 60% जतिले आफै गर्नुभयो, जसले मानेन त्यो आज हामी नगर प्रहरीसहित यहाँ जनप्रतिनिधि भएर हामी झिक्न थालेका छौँ। यो नमानेलाई 9 दिन भइसक्यो हामीले सूचना दिएको, त्यही पनि उहाँहरूले अटेर गरे भएर यो झिकिदिन थाल्यो। यो अरब ब्याङ्कदेखिको वडा नम्बर 7 नारायणटारसम्म र जोरपाटीदेखि सुन्दरसम्म यही जान्छ पहिला, अनि भित्रको बाटो हामी सुरुवात गर्छ। अटेर गर्नेलाई कारवाही पनि हुन्छ, भएन भने नगर प्रहरी लगायत जनप्रतिनिधि भएर हामी झिक्दैछौँ।
अनि यो मेन मुख्य सडकमा मात्रै हो कि भित्रका बस्तीतिर पनि लाग्छ?
सबै यो नियम गोरेश्वर नगरपालिकाभित्र जस्तो यहाँ मेन सडकमा छ भित्र पनि त्यही हुन्छ। टपबाट पेटीबाट माथि केही राख्न पाइएन। यो ट्रस राखेको छ त्यहाँनिर, हेरौँ न यहाँ कस्तो अभर छ, यो पेटीबाट हिँड्ने ठाउँ छ, बोकेर बाटोबाट हिँड्न पर्छ। अब पेटीबाट हिँड्ने हामीले पेटी पनि सुरुवात गरेको छौँ, पेटी बन्दै आएको छ। यो पेटीमा हामी अलिअलि अब वृक्षारोपण पनि गर्दैछौँ कुन कुन ठाउँमा सजिलो हुने, र यो हलहरू राखेको यो ब्लक गरेर पानी जाने नमिलाएको यो पनि हामी अहिले डोजर ल्याएर भत्किदिँदैछौँ। यो चाहिँ निरन्तरता हाम्रो चलिरहेको छ, नमानुन्जेलसम्म नयाँ यो कानुनी दायरामा पनि ल्याउँछ, हाम्रो कानुनमा पनि छ। यसरी यो होर्डिङ बोर्डहरू यसरी राख्ने यो अब नगर प्रहरीले झिक्न सुरु गरेको छ। धेरै जसोले मान्नु भएको छ, धन्यवाद। मान्नु अझ पनि यो हेरेर आफै गर्दाखेरि धेरै राम्रो, हामीले आउँदा अरू क्षति हुन सक्ला, के हुन सक्ला, त्यसको लागि चाहिँ सचेत रहनु पनि पर्यो।
ल दाइ ल, यो आज यो जुन यो मापदण्ड विपरीतका र यो जुन यो बोर्डहरू हटाउने कार्यहरू भइरहेछ होइन, सडक अतिक्रमण गर्नेहरूको, अब यो बारेमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले?
अहिले हामीले के गरेका छौँ भने हाम्रो सडक खुल्ला हुनुपर्छ। जो जनताले आफ्नो घर भत्काएर छोडेको सडकमा यो जथाभावी पार्किङ भयो, जथाभावी पार्किङ भएको हुनाले, जथाभावी यो गरे हुनाले हामीले त्यसलाई हटाएर खुल्ला रूपमा अगाडि बढिरहेका छौँ। र यो साथै हाम्रो चाहिँ भनेको गोकर्णेश्वर नगरपालिकाका हाम्रो बैठकले पारित गरिसकेका कामलाई हामीले अगाडि बढाइरहेका छौँ। हामीले सबैलाई सूचना दिइसकेका छौँ। सूचनामा अटर गरेको हुनाले आज हामी उठाएर हामी आफै लाँदैछौँ। र अब हाम्रो जोरपाटी राम्रो जोरपाटी अवश्य हुनेछ भने साथसाथै गोकर्णेश्वर नगरपालिकाको जुन छ नि योजना भिजन, त्यसलाई नै हामी साथ दिएर अगाडि बढिरहेका छौँ। यो हामीले काम गरेको जनताहरूको लागि गरेको, यहाँको वासीको लागि गरेको, यहाँ जथाभावी फोहोर फार गरी यो पार्किङ गरी यो पार्किङ व्यवस्था पनि हामी हटाउँदैछौँ। आजदेखि सबै हटिन्छ।
अब यहाँ तपाईँहरूले पहिला पनि यहाँ आएर आग्रह गर्नुभएको थियो हटाउनुहोस् भनेर होइन, कति जति अब यहाँका व्यापारी दाजुभाइहरूले मान्नुभयो, वडावासीहरूले सहयोग गर्नुभयो, कति जति चाहिँ यहाँहरूले अहिले जबरजस्ती हटाउनु पर्ने स्थिति आएको छ?
हजुर, 90%ले हटाइसकेका छ। तपाईँको आफ्नै जग्गा भए पनि भरानी फुटपाथ राखेको थियो, सबै हटाइसकेका छ। अब अहिले जति अटेर गर्ने छन् 10%, यिनीहरूको हामी साममा उठाएर लान्छौँ।
के भन्न चाहनुहुन्छ त? अब यो अहिले यो सुरु भएको छ आजबाट अतिक्रमण हटाउने होइन, अब अरू ठाउँमा पनि हटाउन बाँकी छ, के भन्न चाहनुहुन्छ?
सबै ठाउँमा हट्छ यो, हाम्रो सबै ठाउँमा हट्छ। त्यो अनाधिकृत रूपमा बनेको घर टहरा छ नि, त्यो पनि हामी हटाउँछौँ। त्यसको लागि हामी अगाडि बढिसकेका छौँ, अगाडि बढ्यो हामी रोक्दैनौँ।
वडावासीले के सहयोग गर्नुभयो?
वडावासीले सबैले सहयोग गर्नुभएको छ, राम्रो कामको लागि सबैले सहयोग गर्नुभएको छ। यस्तो नराम्रो केही भन्नुभएको छैन। उहाँहरूले पनि यो गर्नै पर्ने थियो, गर्नुभयो भनेर सहयोग गरेको छ। सम्पूर्णलाई आइदिन हुन अनुरोध गर्दछु म। धन्यवाद।
तपाईँ विरुद्ध होइन मापदण्ड विपरीत अब राखिएका होर्डिङ बोर्डहरू हटाउने कार्यको आज तपाईँहरूले सुरुवात गरिरहनु भएको छ।
हो,
अब यो अब नगरपालिका आफैले हटाउनु पर्ने स्थिति किन आयो?
धन्यवाद। नगरपालिका आफैले हटाउनु पर्ने स्थिति किन आयो भन्दाखेरि हामीले 7 दिन अगाडि सूचना हामीले दिइसकेका थियौँ। यो चाहिँ आफ्नो टपभन्दा भित्र व्यापार गर्नुहोस्, सडकभन्दा भित्र व्यापार गर्नुहोस्, त्यो पानी खसाल्ने कार्य बन्द गर्नुहोस्, त्यो सडकमा चाहिँ ढल हालेर त्यो गाडी पास हुने कार्य नगर्नुहोस् भनेर हामीले उहाँहरूलाई भनेका थियौँ। तर त्यो समय अवधि सकिसक्दा पनि उहाँहरूले चाहिँ कार्य नगर्नु भएको हुनाले अहिले हामी सम्पूर्ण चाहिँ मेयर लगायत वडा अध्यक्षहरू हामी चाहिँ आफै फिल्डमा आएर यो कार्यहरूलाई चाहिँ हामीले चाहिँ निरुत्साहित गर्न र यो एउटा सुन्दर चाहिँ नगर बनाउने हाम्रो जुन अभियान छ त्यसमा चाहिँ हामी लाग्नको लागि हामी सबैजना लागेका छौँ। र अब अहिले हामी जोरपाटीदेखि यहाँसम्म हिँडेर आउँदाखेरि धेरै ठाउँमा क्लियर पनि भइसकेको छ। नभएको ठाउँमा फेरि डोजर ल्याउँदैछौँ, डोजर ल्याएर चाहिँ हामी भत्काउँछौँ भन्न चाहन्छु।
अब यो अभियान चाहिँ अब कति दिन जति लाग्ला? अब यो मुख्य सहरी क्षेत्रमा मात्रै हो कि के छ यो, यसबारेमा बताइदिनुहोस् न।
यो पहिलो चरणमा हामी जोरपाटी चोकबाट मुख्य सडकमा दक्षिण ढोकासम्म र यता सुन्दरजालसम्म गर्छौँ र दोस्रो चरणमा चाहिँ हामी भित्री बस्तीहरूमा पनि धेरै अतिक्रमण भएको छन्। त्यहाँ हिँडडुल गर्ने ठाउँ छैन, ठेलागाडादेखि लिएर फुटपाथहरू छैन, त्यसले गर्दा धेरै समस्या आएको छ। अब यो पहिलो चरणमा यो सकिसकेपछि दोस्रो चरणमा चाहिँ हामी भित्री बस्तीहरूमा चाहिँ हामी सुरु गर्छौँ भन्न चाहन्छु।
अनि अब यो ठेलागाडा व्यवस्थापन लगायतको चाहिँ के निर्णय गर्नुभएको छ यहाँहरूले?
अब यो ठेलागाडाको व्यवस्थापन गर्ने भनेको कुरा चाहिँ के हो भन्दाखेरि ठेलागाडाहरू मुख्य बजारमै निक्लिन्छन्। हामीले ठाउँमा उनीहरू गएर बस्दैनन्। ठाउँ म 5 नम्बर वडाको वडा चाहिँ म ठाउँ दिन तयार छु। हाम्रो जमुडाँडा त्यहाँ एउटा खाली जग्गा छ, म लिजमा लिएर पनि दिन तयार छु, तर उहाँहरू त्यहाँ गएर बस्नुहुन्न। अब बाटोमा ठाउँ दिन सकिँदैन। यो ठेलागाडा चाहिँ हामी निरुत्साहित गर्नैपर्छ। उहाँहरूलाई व्यापार व्यवसाय गर्ने हो भने एउटा कुनै ठाउँ लिएर कोठा लिएर व्यापार व्यवसाय गर्नु भन्न चाहन्छु म।
अब यो जुन अभियान सुरु गर्नु भएको छ, वडावासी नगरवासीहरूले कति सहयोग गर्नु भएको छ?
एकदम अब यो अभियानमा चाहिँ सम्पूर्ण वडावासीहरूको राम्रो चाहिँ हामीले समर्थन पाएका छौँ। उहाँहरूले भन्नुहुन्छ हामीलाई हिँडडुल गर्न सहज हुनुभयो, दुर्घटना कम हुने भयो, सामान किनमेल गर्न जाँदै सहज रूपमा हामीले किनमेल गर्न सक्यौँ भन्ने कुराहरू भन्नुभएको छ। यसले गर्दाखेरि एउटा सुन्दरता जुन हामीले एउटा चाहिँ सङ्कल्प गरेर हिजो चुनाव लडेका थियौँ, त्यो सङ्कल्प पनि पुरा हुन्छ भन्ने मलाई लाग्छ। र अहिले स्वतःस्फूर्त रूपमा उहाँहरूले आफै गरिरहनु भएको छ। कोही कोही अटेरी गर्नुभएको ठाउँमा चाहिँ हामी कारवाही गरेर अगाडि बढ्छौँ भन्न चाहन्छु।
अब कतिपय अब व्यवसायहरूले यस सम्बन्धी पर्याप्त जानकारी छ कि छैन? यहाँहरूले अब सूचना सम्प्रेषण कसरी गर्नुभयो होइन?
होइन, सूचना सम्प्रेषण हामीले प्रत्येक पसलमा प्रत्येक घरवालालाई चिठी हात हातमा हामीले दिएका छौँ। त्यो सूचना उहाँहरूले सबैले पढ्नु पनि भएको छ। सामाजिक सञ्जाल मार्फत पनि हामीले हालेका छौँ। र यो चाहिँ 7 दिन समय सिद्धिसकेको छ। आज 8औँ दिन हामी यहाँ आएका छौँ। अझ पनि उहाँहरूलाई त्यो काम गर्न समय लाग्छ भने एक दिन दुई दिन हामी दिन सक्छौँ। उहाँहरूले चाहिँ काम सुरु गर्नुभयो भने होइन, म कामदार पाएको छैन, मैले भ्याइनँ भन्नु भने हामी कारवाहीको रूपमा अगाडि बढ्छौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
अब हामी
सडक पेटीमा चाहिँ हल हालेर बाटो साँघुरो गराइरहेको छ, त्यो सबै उखाल्न लागेका छौँ। र हामीले सूचनामा जारी गरेका कुराहरू पुरा भएन भने यो डोजरले चाहिँ हामी भत्काउने आज कार्यमा छौँ। तर भत्काउने भन्दा पनि व्यवस्थापन गर्ने हो, हामीले व्यवस्थापन लागेका छौँ। अब यो सुन्दर नगर बनाउने हाम्रो जुन अभियान छ, त्यही अभियान अन्तर्गत हामी यो कार्य अगाडि बढाउँदैछौँ। तर स्वतःस्फूर्त रूपमा सबैले आफूले गरिरहनु भएको छ। नगरे अटेर गर्नेहरूलाई चाहिँ हामीले यो कारवाही स्वरूप हामी व्यवस्थापन गर्दैछौँ।
हामी यो आज यो डोजर लगाइरहनु भएको छ यो अरब ब्याङ्कको यो सिटिजन ब्याङ्क रहेको भवनमा होइन, र किन हानिरहनु भएको छ त? यो किन यो गर्नुपर्ने स्थिति किन आयो?
यो नक्सा विपरीत बनेको हुनाले अनाधिकृत रूपमा बनेको हुनाले भत्काउने हो। जहाँसम्म घर हो त्यहाँभन्दा तपाईँ अगाडि राख्न पाउँदैन। त्यस कारणले यो धमाधम सबै भत्किँदैछ, काम अगाडि बढिराखेको छ। जसले घेराएको
अब यसै गरी अब अरूहरू पनि भत्किन्छ के छ?
नक्सा विपरीत बनेको छ भने सबै भत्किन्छ। हामीले नक्सा विपरीतमा पनि राख्दैनौँ।
उहाँहरूलाई कति कति तपाईँहरूले भन्नु आग्रह गर्नु भएको थियो सूचनाहरू?
हामीले पहिला सूचना दिइसके, सूचनाको आधारमा गरे हो।
सूचनाको धेरै व्यवस्था गर्नु पर्छ होइन, अब के भन्नु?
अब यो हामीले सूचना दिएको सूचनासम्म उहाँहरूले काम गर्नु भएन, त्यस कारण यो अनाधिकृत रूपमा बनेको सबै घर भत्किन्छ। तपाईँहरू टेन्सन नलिनु।
सामान।
भत्कियो।